हेलो, नमस्ते, नमस्कार। तपाईँलाई स्वागत छ च्यानल टिचमा। यदि तपाईँ भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साथै प्रेस आइकनको बटन थिच्नुहोला। ल ओके, भिडियो कस्तो लाग्यो कमेन्ट।
हाम्रो आदरणीय ग्रेट लिडर रमेश कुमार खत्री सरले दिनरात मेहनत गरेर यहाँ टिम वर्क गर्छ, होटेल प्रोग्राम राख्छ। के कसको लागि हो?
हाम्रो लागि।
तपाईँहरूले फलो गर्ने कि नगर्ने?
गर्ने।
हो। त्यसर्थ जुन पनि लिडरहरूले गरिरहेको छ त्यो कामलाई लिडर त्यहाँ कसरी पुग्यो भन्ने सोच्ने हो सर। सरहरू म्याडमहरू, एउटा जुन हामीले टार्गेटै लिएनौँ भने हामी कहिले पनि सफलता हुन सक्दैन। जुन पहिलाको जति पनि तपाईँहरूको कुरा थियो, जति पनि ब्याकग्राउन्ड कुरा थियो, त्यसलाई भुलेर म सफल कसरी बन्ने, सफलताको बाटो कस्तो छ, सफलताको बाटो हिँड्दा के पर्छ, सफलताको बाटो हिँड्दा मित्रहरू धेरै समस्या पर्छ। सफलताको बाटोमा हिँड्दाखेरि हामीलाई बाटो बनाउँदै पन्साउँदै हिँड्नुपर्ने हुन्छ र नराम्रो सोचमा हिँड्यौँ भने त्यो बाटो एकदम सजिलो छ, यसरी हिँड्न सकिन्छ, एकदम सजिलो छ। त्यो नराम्रो सोचमा हिँड्ने व्यक्ति भनेको हाम्रो धेरै टिक्दैन, आधा बाटोमै गएर टुक्रिन्छ। तर सफलताको बाटो हिँड्यौँ भने पक्कै पनि हामी राम्रोसँग जुन उतार चढाउ आउँछ डिएक्सन क्षेत्रमा सफलताको बाटो हिँड्दाखेरि राम्रोसँग पन्साउँदै हिँड्यौँ भने पक्कै पनि सफलताको शिखर सगरमाथाको चुच्चुरोमा चढ्ने एउटा अवसर दिन्छ डिएक्सन कम्पनीले र हामी सफलता हुन सकिन्छौँ। त्यसरी मित्रहरू गर्ने कि नगर्ने?
गर्ने।
सकारात्मक सोच लिने कि नलिने?
लिने।
तपाईँको सोच परिवर्तन गर्ने कि नगर्ने?
गर्ने।
आजदेखि यो जति पनि आज जति पनिले भनेको छ यस स्टेजमा आएर म यो सालमा स्टार डायमन्ड हुन्छु, यो सालमा स्टार रुबी हुन्छु, सबैले भनेको छ। त्यसर्थ यो सालमा चाहिँ तपाईँहरूले स्टार डायमन्ड भनेर स्टार डायमन्डको टार्गेट पुरा गर्नु, स्टार रुबी भनेर स्टार रुबीको टार्गेट पुरा गर्नु, स्टार एजेन्ट जसले यो मैले सालभरि गर्छु भनेको छ उहाँले आफ्नो आफ्नो स्टार पुरा गर्नु। यही अग्रिम शुभकामना सबैलाई। मेरो पनि टार्गेट त्यही हो, यो सालभरि म केही न केही सफलताको शिखर चुम्ने एकदमै कोसिस र भावना राखेको छु र सफलताको शिखर चुम्दै जानेछु र हजुरहरूलाई पनि सफलताको शिखर चुम्दै आज जति पनि यहाँ कालो कोट र सुट लाएर आउनुभएको छ, अर्को सालमा अझ यो होलभरि नै कालो कोट टाई सुटले यही नयाँ सालको उपलक्ष्यमा यही नयाँ सालमा चाहिँ 2021 मा चाहिँ कालो कोट सुटले यो होलभरि भरेको देख्नु पाऊ। यही अग्रिम शुभकामना दिँदै हजुरहरूको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning Jackson.
Good morning.
Thank you so much. धन्यवाद हाम्रो आदरणीय ग्रेट लिडर हुनुहुन्छ सर्वदन तामाङजी हजुरलाई। र पावर आजको प्रोग्राम नै जो 2019मा हाम्रो लिडर्सहरूले कति चाहिँ भूगोल गर्नुभएको रहेछ, त्यो पावर त्यो भोइस निकाल्नलाई यानि ओकल्नलाई यहाँ हाम्रो आदरणीय ग्रेट सरले यो प्रोग्रामलाई हामीलाई दिनुभएको र त्यसै कारण डिएक्सनको बिजनेसमा आतुर गर्ने र कहिले हजुर डायमन्ड बन्ने, हजुरको टार्गेट, हजुरको लक्ष्य, हजुरहरूको सपनाहरू के छ त, त्यही हजुरको
नहीं तो हमरा ना कते निःशुल्क
कोन मोबाइल अहाँके?
भित्रको केही कुराहरू निकाल्नको लागि यो
कोन मोबाइल अहाँ?
जे सब।
प्रोग्राम आयोजन गरिदिनु भएको हाम्रो आदरणीय ग्रेट सरले उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् उहाँ पनि।
जे है हमर।
र हाम्रो आदरणीय जल्ला बल्ला हाम्रो सर्वदन सरलाई उहाँको बुलन्डी भोइसलाई पनि जोरदार सम्मानले सम्मान गर्दै ताली थिच्नु होला भन्न चाहन्छु। र साथसाथै पहिलो कस्तो खुसी हाल्यो है, फादर यानि बुवा पनि बन्नुभएको छ। बुवा बनेको के अरे 15 दिन नि बितेको छैन। SST, oh my God, SST, हाम्रो आदरणीय मामा एसएसटी सर हुनुहुन्छ
मुकेश ठाकुर।
यहाँ यस मञ्चमा बोलाउन चाहन्छु। एसएसटी मुकेश ठाकुर, प्लिज स्वागत छ हजुरलाई स्टेजमा।
ए त भोज खुवाउनु पर्यो नि त यार।
अँ।
हो, दिइसकेछ कि बाँकी छ?
अहिले भर्खरै घरैबाट आउँछ।
Good morning. Good morning DXN.
Good morning.
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय हाम्रा लिडर लगायत सम्पूर्ण मेम्बर र जति पनि न्यू हुनुहुन्छ सम्पूर्णलाई जोरदार तालले स्वागत गरिदिनु होला।
अब एकर हम वीडियो आया निकाल
र हाम्रो माझ यस्तो अमूल्य चिज ल्याइदिनु हुने हाम्रो डाक्टर दातो, दातो पनि नभनौँ, अहिले त उहाँको दाटु, दातो भन्दा पनि
हमने सेट कर दै छियै एकरो।
अहाँ लिअ, ओकरामे डालि देबै चैनल पर, बढ़िआँसँ लिअ।
माथि अहिले उहाँ पुगिसक्नु भएको छ। दाटु doctor Lim सिओजिनलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
Doctor
र आजको जुन हाम्रो यो 2020 जुन हाम्रो हिजो 2019लाई विदाई गर्दै अहिले जति पनि हाम्रा सर म्याडमहरू 2020मा प्रवेश गर्नुभएको छ, यसै गरी हजुरहरूलाई म यो 2020को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी 2020 20।
Same to you.
Happy new year 2020।
2020 नै भनौँ होइन, हाम्रो एउटा भिजन पनि थियो हाम्रो यो डिएक्सनको जुन 2020 भनेर, त्यो पनि पार गरिसकेको छ। र यसै गरी जति पनि हाम्रा सर म्याडम हुनुहुन्छ जुन यो प्लेटफर्ममा आउनुभएको छ र यसै साथसाथै हाम्रो जति सर म्याडमहरूले आफ्नो जुन यो 2020को टार्गेट लिनुभएको छ उहाँहरूलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। र यो 2020मा जति पनि हाम्रा सरहरूले टार्गेट लिनुभएको छ यो टार्गेटलाई पुरा गर्दै आफू मात्रै होइन, हाम्रो टिमबाट हजुरहरूको जुन यो बिजनेस पार्टनरलाई पनि त्यही टार्गेट दिँदै उहाँहरूलाई पनि यो 2020मा हजुरहरूले डायमन्ड निकाल्नु होला। र हाम्रो सर्वोत्तम सरले भने जस्तै यो हलभरि नै हाम्रो कोट टाईमा हजुरलाई देख्न पाओस्, उहाँको पनि यो इच्छा पुरा होस् र हजुरहरूको पनि इच्छा पुरा होस्। यो 2020को फेरि म शुभकामना दिन चाहन्छु। र अहिले भर्खरै हाम्रो म्याडम मेरो चर्चा धेरै गरिसक्नु भएको छ।
कहन त पछाडिमा हलमा करू कि।
हाँ, करै छी।
अहिले भर्खरै म यो 2020मा एसएसटी को पोस्ट पनि हासिल गर्न सफल भएको छु र यो 2020 भित्रमा मेरो टार्गेट अझै छ, यो 2020मा डबल डायमन्ड बनेर र अर्को पनि एउटा खुसी दिउँ भनेर जुन हाम्रो यो फ्यामिलीको साथमा म यहाँ बस्न पाऊँ भनेर मेरो एउटा यो ठुलो एउटा टार्गेट छ।
यस।
हजुरहरूले पनि बिना टार्गेट बिना तपाईँहरूले एउटा टार्गेट लिनुहोस्, एउटा सपना बोक्नुहोस् कि म पनि यो कुवेतमा बसेर जति पनि हामीलाई यो कम्पनीमा ड्युटी गर्नुभएको छ र ड्युटीको साथसाथै एउटा अर्को पनि सपना बोक्नुहोस् कि म आफ्नो फ्यामिलीसँग कसरी साथमा बस्ने भनेर। र यो फ्यामिलीको साथमा बस्ने सपना देख्दा देख्दै हजुरहरू आफ्नो जुन यो ड्युटी गर्नुभएको छ कम्पनीमा, जतिखेर पनि हजुरहरूले आफ्नो यो समय ड्युटी र कम्पनीमा दिनुभएको छ त्यो समय म आफ्नो फ्यामिलीसँग दिउँ भनेर आजदेखि नै एउटा सपना राख्नुहोस् र त्यो सपना अगाडि आजदेखि नै यो 2020देखि आज यो फर्स्ट जनवरीदेखि नै कुद्नुहोला। र के हजुरहरू यो सपना बोक्न चाहनुहुन्छ? के हजुरहरू यो सपना बोक्न चाहनुहुन्छ? हो, यसको लागि हामीले के गर्नुपर्छ त? हो, यसको लागि हामीले डिएक्सन गर्नुपर्छ। डिएक्सन गर्नलाई हामीसँग के यसको साथसाथै डिएक्सनको प्रोडक्टलाई चिन्नु पर्यो र डिएक्सनको सिस्टमलाई बुझ्नु पर्यो र डिएक्सनलाई अगाडि बढाउनको निम्ति हामी पनि अघि बढ्नु पर्यो। र यसै साथै हामीले आफ्नो पहिलो जुन छ हाम्रो म्यानलाई, हाम्रो यो सोचलाई र हाम्रो यो खानालाई परिवर्तन गरौँ। त्यस पछाडि नै हाम्रो यो सपना पुरा हुनेछ। र हजुरलाई म आफ्नो एउटा सानो स्लाइड देखाउन चाहन्छु।